हाम्रो भेट चाहिँ खास म उसको गाउँ गएको थिएँ अनि ऊ डिप्रेसनमा गएको थियो। उसले मलाई एकै नजरमा माया गर्न थाल्यो अनि त्यसपछि मैले उसको बिरामी पत्ता लगाएँ, मैले मौला कालिकामा भर्ना गरेर राखेँ अनि ऊ सन्चो भयो। दबाई खानुपर्छ भन्नुभएको थियो, दबाई खान परेन मेरो मायाले गर्दाखेरि।
आहा।
हजुर
ओके, तपाईँहरूको नयाँ गीत आइसकेको छ, हामी थोरै सुन्छौँ नि कोबाट?
थोरै हाम्रो अर्जुन भाइले गीत गाउनुहुनेछ।
ल
हजुर,
आफ्नो म नानीलाई म लिन्छु, यति प्यारो नानी चाहिँ मसँग मान्छे नि मान्दिनँ है त। वा ल,
मान्नुहुन्छ ल
मेरो ऱ्याप। हजुर हजुर, यो चाहिँ मेरै
ऱ्याप।
अलि उहाँलाई ऱ्याप हान्ने मान्छे अलिक स्पेस दिनुपर्छ, तर ठाउँ सानो सानो छ,
बुढीको लागि। हजुर
ओ ठाउँ सानो छ, मिलाएर
मिलाएर गरौँ होइन।
होइन, ठिक छ ठिक छ ठिक छ हजुर।
गर्नुहुन्छ। ओके,
अब यो शब्द चाहिँ मेरै बुढीको लागि हो, मेरो मनमा राखेको शब्दहरू मेरो सानोको लागि छोटो मिठो लाइन।
हजुर।
सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ। ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु। बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया। सानो यही चौतारीको छाया, सधैँभरि गरिरहनु मलाई चोखो माया, है सानो मलाई चोखो माया।
आहा।
आहा, थोरै तपाईँको पनि सुन्छौँ नि थोरै।
नजाऊ मदन छोडेर तिम्री मुनालाई, मदन बिनाको मुना पर्छ रुनालाई।
रुनलाई। आहा।
कस्तो राम्रो। तपाईँहरूको जोडी साँच्चै नै मुना मदन जस्तै छ है। तपाईँको पनि घरबार बिग्रियो, उहाँको पनि घरबार बिग्रियो, तपाईँहरू दुवैजना टुटेको मुटुहरू फेरि एक हुनुभयो। कतिको त्यो विगतलाई सम्झिँदै गर्दाखेरि र अहिले वर्तमानमा तपाईँहरूको जुन जीवन अहिले चलिरहेको छ, जुन दर्शकहरूको माया छ, त्यो विगतलाई अलिकति पल्टाएर हेर्ने हो भने कस्तो फिल हुँदो रहेछ? एउटा छोरी मान्छेलाई सहन कतिको गाह्रो हुने, त्यसपछि मुभ अन हुन कतिको गाह्रो हुँदो रहेछ?
होइन हजुर, अब त्यो विगतको कुरा सकिसकेको छ। अब मेरो उहाँ नै हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। अब विगतको कुराहरू गरेर के हुन्छ, दुःख लाग्छ।
दुःख लाग्छ होइन त्यो सम्झिँदाखेरि?
हजुर,
कति वर्षको डिफ्रेन्ट हो तपाईँहरू?
उहाँ 24 वर्ष हुनुभयो, म 20 वर्ष भएँ।
ओके, 20-24। यति सानै उमेरमा तपाईँको पनि घरबार छुट्यो होइन?
हजुर
ओके, आज त उहाँलाई कति धेरै पछुतो भइरहेको होला क्या तपाईँहरूको दुवैजनाको व्यक्तित्वहरूलाई, किनभने आज यति धेरै सफलता प्राप्त गर्नु रहेछ र त त्यो हिजोको घर टुट्यो र आज एकदमै सुनौलो भविष्य सुनिश्चित भयो होइन?
हजुर
ओके, केही छ उहाँलाई भन्नुपर्ने अथवा तपाईँहरूको अहिले यतिका धेरै दर्शकहरूले माया गर्दै गर्दाखेरि तपाईँहरूको श्रीमान श्रीमतीको यो जोडीलाई रुचाउँदै गर्दाखेरि पहिलाको घरबार त्यस्तै भए पनि अथवा विगतलाई सम्झिनु पर्दाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ?
म पनि सम्झिन चाहन्न, तर के भन्न चाहन्छु भने जहाँ भए पनि खुसी हुनु है, चोटपटक नलागुन्, सधैँभरि खुसी हुनु, पछुतो पनि नगर्नु, त्यही भन्न चाहन्छु।
तर
हजुर।
ओके, तपाईँहरूको भेट चाहिँ कसरी भयो? हुन त धेरै कुराहरू आइसकेका छन् र पनि कतिपय दर्शकको लागि यो भिडियो नयाँ पनि हुनसक्छ, त्यो भएको भएर मैले सोधिहालेँ, तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँहरू दुईजनाको भेट कसरी भयो?
हाम्रो भेट चाहिँ खास म उसको गाउँ गएको थिएँ अनि ऊ डिप्रेसनमा गएको थियो। उसले मलाई एकै नजरमा माया गर्न थाल्यो अनि त्यसपछि मैले उसको बिरामी पत्ता लगाएँ, मैले मौला कालिकामा भर्ना गरेर राखेँ अनि ऊ सन्चो भयो। दबाई खानुपर्छ भन्नुभएको थियो, दबाई खान परेन मेरो मायाले गर्दाखेरि।
आहा।
हजुर, अहिलेसम्म अहिले ठिक छ।
मायामा कतिको तागत हुँदो रहेछ भन्ने
तागत हुँदो रहेछ भनेर
हजुर
कुरा देखियो होइन।
देखियो।
हजुर हजुर
ओके, तपाईँलाई एक नजरमै उहाँ मन पर्यो?
हजुर,
के के देख्नुभयो त्यस्तो?
त्यस्तै राम्रो लाग्यो, त्यति हो। हजुर
त्यति बेलासम्म तपाईँको पनि उता घरबार टुटिसकेको थियो?
हजुर।
हजुर, मेरो 2 वर्ष भइसकेको थियो।
ओहो,
खास त यो मान्छेले चाहिँ बाबुको अनुहार हेरेर मलाई साथ दिनुभएको हो।
उहाँको बच्चा छ नि बाबु,
हजुर,
छोरो।
छोरालाई पनि म हेर्छु, उहाँले भएको कारणले गर्दाखेरि बाबुकोलाई स्याहार सुसार हुन्छ होइन, उहाँ एक्लै हुनुहुन्थ्यो बिचरा भनेर होइन।
छोरालाई। हजुर
त्यो खालको एउटा समझदारी हुन्छ नि, आत्मीयता त उहाँलाई त्यो मनमा त्यति बेला लाग्यो होला, त्यस कारणले गर्दाखेरि उहाँहरूसँगै नजिक हुनुभयो। नानी हेलो, कति क्युट नानी छन् ल।
र अहिलेको नानी चाहिँ तपाईँहरू दुईजनाकोबाट होइन?
हजुर हजुर, हाम्रो मायाको चिन्ह।
ओहो, कति धेरै भाग्यमानी होलिन् होइन?
हजुर हजुर,
ओके, कस्तो भन्नुभएको छ छरछिमेकी साथीहरूले, के भन्नुभएको छ तपाईँहरूको यस्तो प्रगति भएको देख्दा?
प्रतिक्रिया चाहिँ कस्तो लाग्यो तपाईँलाई? धेरैले माया गरिराख्नु भएको छ, चितवनबाट पनि धेरैले सम्झिराख्नु भएको छ भन्नुभएको थियो होइन, के के भन्नुभएको छ अलि भनिदिनुहोस् न।
हजुर, मेरो गाउँको मान्छेहरूले फोन गर्नुभएको छ, दाइ दिदी बहिनीहरू सबैले, कहिले हरेस नखानु, धेरै दुःख पाएर सङ्घर्ष गर्नुभएको थियो, सबैले छोडे पनि तपाईँहरू दुईजना कहिले नछुटिनु, यसरी नै सङ्घर्ष गर्दै जानु, एकअर्कालाई चाहिँ कहिले जिन्दगी नछोड्नु भन्नुभएको छ। अब छोड्नै सक्दिनँ, त्यही कारणले छुटिँदैन।
आहा, छोड्नु पनि हुँदैन होइन,
हजुर, म जिन्दगी सक्दिनँ हजुर। त हस्, त्यही हो।
ओके, के भन्नुभएको छ तपाईँलाई चाहिँ?
मलाई पनि त्यही भन्नुभएको छ, त्यही भन्नुभएको
हजुर, त्यही भन्नाले श्रीमानले जे
त्यही श्रीमानले जे भन्नुभयो त्यही होइन,
श्रीमान, त्यही श्रीमानलाई अब जे भन्नुहुन्छ उहाँलाई भन्नु र मलाई भन्नु एउटै हो।
एउटै। ल ल हो छोरी, ल
त्यही हो हजुर। ल
रोयो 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 रोयो।
रह्यो रह्यो ल।
ओके, हाम्रो अर्को बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि मैले जोडिहालेँ। तपाईँको पनि साङ्गीतिक भविष्य एकदमै राम्रो रहेको छ, गीतहरू रेकर्डिङको क्रममा रहि पनि रहेका छन्। अघि तपाईँले उहाँहरूको गीत हेरिसकेपछि बयान पनि गरिसक्नु भएको छ, एकदमै राम्रो लाग्यो भनेर। र यसरी बिछोड भएको जोडीहरू मिलन हुँदै गर्दा, त्यसपछि मिडियामा आएर एकदमै अरूलाई प्रेरणाको स्रोत बन्दै गर्दाखेरि कतिको खुसी लाग्दो रहेछ स्टोरी हेर्न चाहिँ?
अब मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। अब म अघि जतिखेर म यहाँ आएँ, सुरुपल्ट आइपुग्ने बित्तिकै नै मलाई उहाँहरूलाई देखेर र उहाँहरूको खुसी देखेरै एकदमै धेरै खुसी लागेको थियो। मै नै एकै हाँसेको हाँसै भइरहेको थिएँ।
उहाँले पहिलोपटक स्क्रिनमा देख्न जोड्न चाहन्छु। उहाँलाई मैले कति सर हाम्रो भिडियो रेडी भयो भन्नुभयो उहाँले होइन, अब भिडियो रेडी भइसकेको छ भन्नुभयो, युट्युबमा आएपछि युट्युबमा हेरौँला मैले भने होइन, होइन सर प्लिज देखाइदिनु न सर, म एकचोटि हेर्न मन छ भन्नुभयो कि उहाँले। दीक्षाले पनि देखिरहेको थिएन, एक्साइटेड कि उहाँलाई कति आतुर छ, उहाँको सपना त पुरा भएको होइन, स्क्रिनमा आफूलाई हेर्न उहाँलाई आतुर थियो, देखाइदियो, वाह सर सोचेको भन्दा पनि धेरै राम्रो भन्नुभयो कि उहाँको त्यो खुसी देखेर दीक्षा पनि तिन छक परिन्, यस्तो हुँदो रहेछ भनेर होइन।
ओके
एकदमै धेरै खुसी थिएँ म चाहिँ। र उहाँहरूको दुईजनाकै पहिलाको परिवार टुटेर अहिले दुईजना एक हुनुभएको छ होइन। हजुरले भने जस्तै दुईवटा टुटेको मुटु अहिले एक भएको छ। त्यस्तै अब यसरी नै मिहिनेत गरेर दुईजनाको माया कहिले पनि परिवर्तन नहोस्, यस्तै मायामा होइन सधैँ अघि बढ्नुहोला। दर्शकहरूको आशीर्वाद र माया सधैँ हजुरहरू हुनेछ। र मलाई पनि एकदमै धेरै खुसी लागेको छ हजुरहरूको यो प्रतिभा देखेर र हजुरहरूको माया देखेर, त्यही भन्न चाहन्छु।
ओके, तपाईँहरूसँग बाँकी 19,000 थियो, त्यो पैसा यथावतै छ कि सकिँदैछ काठमाडौँ बसाइले?
त्यो पैसा हजुर हजुर अहिले त्यही हजुर।
अलिअलि होटलमा बस्नु पर्यो होइन, खानु पर्यो, गर्नु गाह्रो छ नि। तर धेरै दर्शकहरूले उहाँलाई सहयोग गरिराख्नु भएको छ, त्यो सहयोग रकम मैले जम्मा गरेर सङ्कलन गरेर बिस्तारै बुझाउँदैछु होइन, त्यो भिडियो पनि आउनेछ होइन, ठिक छ।
ओके, जस तपाईँले जति पनि यो रेकर्डिङमा, त्यसपछि यो भिडियो मिक्सिङमा, त्यसपछि क्यामेरामा जति पनि खर्च लाग्छ त्यो सबै तपाईँ आफैले गर्नुभयो होइन?
यस्तो हो, अडियो मिक्सिङमा हामीलाई फाइन ट्युन रेकर्डिङ, अडियो रेकर्डका लागि फाइन ट्युन रेकर्डिङ स्टुडियो परिवारले पनि सहयोग गर्नुभयो। त्यसै गरी अमेरिकामा रहेकी हाम्रो बहिनी अस्मी बस्ने थापाले सहयोग गर्नुभयो र भिडियोमा म आफै अब्बल छु होइन, दर्शकहरूलाई पनि जानकारी राखेको, म क्यामेरादेखि एडिटदेखि लिएर म पहिला एडिटिङबाटै आएको मान्छे भन्नाले त्यो भिडियो सबै मैले आफै बनाएको, त्यस कारणले गर्दाखेरि त्यो
ल ल ल भयो भयो।
त्यो भएको भएर
भिडियो पार्टमा खर्च लागेन, त्यो मेरो आफ्नो मेहनत थियो, मैले उहाँहरूलाई सहयोग गरेँ, मेरो पनि सहयोग रह्यो होइन। त्यस अर्थमा अडियो पार्टमा हाम्रो अस्मी बहिनी र फाइन ट्युन रेकर्डिङ स्टुडियो परिवार हाम्रो आलिफ खान, पवन राणा सरले सहयोग गर्नुभयो।
हो हो। ओके, अब काठमाडौँ बस्नुहुन्छ कि फेरि फर्केर गाउँ नै जानुहुन्छ?
अब अलिकति व्यवहार छ, अनि घर गाउँ गएर व्यवहार मिलाएर बाबुको नानीको भविष्यको लागि भए पनि।
विशेष गरी उहाँ बालबच्चाको लागि पढाइको लागि छ होइन।
हजुर
अब उहाँ नगरपालिकामा काम गरेर आफ्नो श्रीमतीको सपना बन्नको लागि 20,000 रुपियाँ 2 महिना लगाएर कमाउनु भएको छ बिचराले होइन।
बिचरा, त्यही त।
त्यसै कारणले गर्दा उहाँ बालबच्चालाई पढाउनु पऱ्यो, त्यत्तिकै भएन, बाबु हुर्किसकेका छन् होइन।
हो हो,
अब स्कुल भर्ना गर्ने कुराहरू आइरहेछ अथवा पढाइ लेखाइको कुराहरू आइरहेछ, अब कहाँ राख्ने कसरी बस्ने, अब जिन्दगी यो काठमाडौँ बसे पनि चितवन बस्ने धेरै टाढा छैन होइन।
छैन छैन छैन।
जहाँ बसे पनि उहाँहरू हाँसी खुसी बस्नुहुन्छ, छोराछोरीलाई पढाएर बस्नुहुन्छ, दर्शकहरूले पक्कै पनि माया गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि अबको केही समयमा तपाईँहरू आफ्नो व्यवहार मिलाएर काठमाडौँ नै फर्किनुहुन्छ होइन?
हजुर, अब समयले बताउँछ।
काठमाडौँभन्दा पनि उहाँ चितवन फर्किनुहुन्छ। अब यहाँ
ए नै नै, मतलब चितवन गएर चाहिँ फेरि काठमाडौँ नै फर्किनुहुन्छ केही समय पश्चात?
त्यो उहाँहरूले सोचिसक्नु भएको छैन, अब भोलिका दिनमा के कसो हुन्छ होइन,
त्यही त नि।
ए
त्यो अझै पनि छैन। सायद आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो हुन्छ। अब काठमाडौँ त कर्मथलो हो नि त सबैको, केही गीत सङ्गीतका कामहरू आयो भने उहाँ काठमाडौँ आउनुहुन्छ, धेरै टाढा छैन, 500 रुपियाँ भाडा न हो होइन, ठिक छ, उहाँहरू आइहाल्नुहुन्छ नि।
हजुर छैन।
त्यस कारणले गर्दाखेरि
ओके, तपाईँलाई चाहिँ कतिको रहर छ काठमाडौँ बस्ने?
रहर त छ, तर पनि आफ्नै घरमा घर गरेर खानु राम्रो हो, आफ्नो घर सम्हालेर बस्नु राम्रो हो।
रहर त भइहाल्छ नि होइन।
त्यो हामी यहाँ आएर बस्यो भने हाम्रो घर बिग्रिन्छ होइन, त्यति हजुर।
ओके, को को हुनुहुन्छ उहाँको परिवारमा अहिले चाहिँ?
उहाँको परिवार,
तपाईँहरूकै परिवारमा भनौँ न हजुर।
हाम्रो परिवारमा हामी मात्रै हो यति।
तपाईँहरू मात्रै हो? तपाईँहरू चारजना मात्रै?
हजुर हजुर।
बुवामा?
बुवा बित्नु भएको 2 महिना अगाडि उहाँको होइन, अब आमाले चाहिँ उहाँलाई छोडेर जानुभएको, अर्कैसँग जानुभएको छ, त्यो स्टोरी छ।
ए हजुर,
अब जति कोट्यायो त्यति हुन्छ नि, त्यही भएर अब विगतलाई छोडिदियो, अब हाँसी म झुलाउँ।
ओके, त्यति
उहाँहरूको आज गीत आएको छ, गीतको सफलताको शुभकामना म दिन चाहन्छु। जुन सपना सोचेर आउनु भएको थियो, तपाईँलाई त डबल बोनस हो नि त होइन।
हजुर
श्रीमतीको सपना पुरा गर्न आउनुभएको, आफ्नो सपना पनि पुरा गर्नुभयो कि उहाँले, भाग्यमान हुँदो रहेछ होइन।
भाग्यमानी हुनुहुँदो रहेछ। ओके, हामी अर्को पनि एउटा ऱ्याप सुन्छौँ नि त, तपाईँलाई त एकैछिनमा आइहाल्छ, थाहा छ मलाई।
ल
हजुर। म चाहिँ आमाको लागि गाउन चाहन्छु छोटो मिठो लाइन। जन्म दिनुभयो, छोराछोरीबाट गल्ती हुन्छ, माफ गर्नुपर्छ। यो मेरो छोटो मिठो लाइन चाहिँ आमाको लागि। जन्म त दियौ आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन। जन्म त दियौ आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन। माफ गरिदेऊ न आमा प्लिज मलाई एकचोटि, तिमी नै जिन्दगी हो तिमी नै हो हर खुसी, आमा मेरो तिमी नै हो हर खुसी। छातीमा हात राखी बुझिदिनु एकचोटि, आमा मलाई बुझिदिनु एकचोटि। माफी माग्छु म त 50 होइन 100 चोटि, आमा म त 50 होइन 100 चोटि, तिम्रै हो छोरा मलाई माफी दिनु एकचोटि।
कण्ठस्थ, दिमागमै कण्ठस्थ क्या।
कस्तो राम्रो, दिमागमा सबै कण्ठ छ। आमालाई केही भन्न मन छ?
आमालाई जहाँ हुनुहुन्छ खुसी भएर बस्नु, बस त्यति मात्रै भन्न चाहन्छु।
आहा होइन।
त्यति मात्रै भन्नुहुन्छ है। हस् त, अन्तिममा रहेका छौँ, एकदमै गर्मी पनि रहेको छ, सानो नानीलाई धेरै गर्मी भइसकेको छ र अन्तिममा छौँ, अन्तिममा
धेरै गर्मी भइसक्यो।
अन्तिममा दीक्षा बहिनीले गीत गाउनुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ।
त्यसपछि हामी छुट्टिन्छौँ।
ल
ओके ल, दीक्षा बहिनीको आवाज एकदमै मिठो रहेको छ, योभन्दा पछि पनि हामी पक्कै पनि जोडिनेछौँ र योभन्दा अगाडि अलिफ खानसँग उहाँको नयाँ गीत पनि बजारमा आएको थियो, जुन गीतलाई पनि दर्शकहरूले माया गर्दै हुनुहुन्छ।
ल ल ल, भयो भयो भयो।
त्यो भएको भएर अन्तिममा फेरि तपाईँको आवाजमा हामी एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
हस् हुन्छ। अब पनि भनेपछि म फेरि पनि आफ्नै गीत जुन हजुरहरूमाझ आइसकेको छ, जुन साइनिङ नेपाल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र म थोरै गुनगुनाउँछु, हजुरहरूलाई टिकटक बनाएर रिल्स बनाएर साथ दिनुहोला र माया गरिदिनु होला भन्न चाहन्छु। तिमी पर्यौ पश्चिमेले पूर्वकोमै परे, चोखो माया लगाउनलाई नजिक नजिक सरे।
लगाउनलाई नजिक नजिक
तिमी पर्यौ पश्चिमेले पूर्वकोमै परे, चोखो माया लगाउनलाई नजिक नजिक सरे। हाय घुम्न जाउन यसैला गाई घर कटारे, पर्खी बसे छिटै आउँछु चढी सफारी।
यसैले गाईघाट कटारी।
घुम्न जाउन यसैला गाई घाट कटारी, पर्खी बसे छिटै आउँछु चढी सफारी।
मैले एकैछिन रोकेँ है।
हस्, thank you.
सुमधुर स्वरकी धनी गायिका दीक्षा रसाइलीले भनिसकेपछि उहाँले दुईवटा लोकगीत गाउनुभयो, उहाँको एउटा आधुनिक गीत सुनाऊँ है त दर्शकहरू।
ए ओके, ल ल ल,
ल
हस् हुन्छ।
ल।
जेल पनि सहोला नेल पनि सहोला, जेल पनि सहोला ए कान्छा नेल पनि सहोला, तिमी लान्छौ भने मलाई, तिमी लान्छौ भने मलाई दुनियाँको छेल पनि सहोला, ए कान्छा नेल पनि सहोला।
भयो भयो, अब भयो।
हस्, thank you.
हस्,
कस्तो राम्रो, तपाईँको पनि सुन्दर भविष्यको एकदमै धेरै धेरै कामना गर्न चाहन्छौँ। र अन्तिममा प्रेमराज लामिछाने अफिसियल युट्युब च्यानल मार्फत चाहिँ उहाँहरूको नयाँ गीत मुना मदन सङ तपाईँले नि भनिदिनु होला।
मुना मदन सङ आइसकेको छ प्रेमराज लामिछाने युट्युब च्यानलमा, तपाईँहरूले गएर हेरिदिनु होला, माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
ओके ल।